पछाडि अब अरू मैले भन्नुपर्ने केही पनि छैन। मेरो गुनासो ती दलका नेताहरूसँग अब छैन। अब त्यहाँबाट केही आउँदै आउँदैन।
त तपाईहरुलाई बेला बेलामा यहाँ चोक चोकमा, यहाँ टोल टोलमा विपक्षी दलहरूले हामीमाथि आरोप लगाउने गरेका छन्। उनीहरूले भन्छन् हामी कता युरोपियन युनियनबाट परिचालित हो कि भनेर भन्छन्।
भइरहेको थियो, राँगा चेलियाकै हो भनेर अर्काको कटाक्ष गरिरहेका थिए शीर्ष नेताहरू। तर यहाँका चौपायालाई लम्की स्किन लाग्दा हाम्रो कान्छी सांसद मिसा डाकी यही हुनुहुन्छ। पहिलो।
त्योभन्दा पछाडि अब अरू मैले भन्नुपर्ने केही पनि छैन। मेरो गुनासो ती दलका नेताहरूसँग अब छैन। अब त्यहाँबाट केही आउँदै आउँदैन। कालो रङमा जे पोते पनि के फरक पर्छ र, म त्यो केही पोत्नेवाला छैन। देखिसकेका छौँ मैले, मलाई केही पनि भन्नु छैन। मेरो बिन्ती र मेरो भनाइ त तपाईँहरूसँग मात्र जोडिएको छ। मेरो नाता र सम्बन्ध त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग जोडिएको छ। मेरो अपिल चाहिँ तपाईँहरूसँग छ, जसले आफ्नो भविष्य सुन्दर पार्नको निमित्त हरेक चुनावमा भोट हाल्नुभयो। तर भोट हाल्ने सँगसँगै हामीले कानमा तेल पनि हाल्यौँ कि अब कानमा तेल नहालौँ, भोट मात्र हालौँ। भोट नफेरिएसम्म त भाग्य फेरिँदैन, कुनै पनि हार त फेरिँदैन। यो चुनावी सभा होइन, मलाई थाहा छ। म भोट माग्न आएको पनि होइन, आज भोलि नै चुनाव पनि भइहाल्दैन, त्यो पनि मलाई थाहा छ। तर हेर्दा हेर्दै तपाईँ हाम्रो आँखा अगाडि चुनाव आउनेछ र चुनाव आउने बेलामा चुनाव मात्र आउने छैनन्, ती मान्छेहरू फेरि भेष बदलेर आउनेछन्। तिनले आफूले के गरे भन्ने छैन, हामीलाई खराब देखाउनको निमित्त आउनेछन्। त्यतिखेर अन्तिम समयमा हो कि क्या हो, हो कि क्या हो, हो कि क्या हो भनेर तपाईँलाई भ्रम पार्न आउनेछन्। म आजैदेखि तपाईँको घरमा आएर तपाईँलाई सम्झाउन आएको छु कि नझुकिनु होला। यतिका वर्ष झुकिनु भयो, अब कति झुकिनुहुन्छ? सँगै बसेको छोराछोरी आफ्नो देशमा छैनन्, विदेश जानका लागि ऋण खोज्दैन बुवा भन्छन्, अझै झुकिनुहुन्छ। घरमा पशु चौपायाहरू मरेका छन् लम्पी स्किनले, भ्याक्सिन खोज्देऊ न, इन्सुरेन्सको पैसा निकाल्देऊ न भनेर हात जोड्दै दौड्नु परेको छ। अझै त्यही विश्वास गर्नुहुन्छ? के बाँकी छ र बिग्रन? के बाँकी छ र अब? त्यसैले मेरो सम्बन्ध तपाईँसँग हो, म तपाईँसँग कुरा गर्न आएको हुँ। यो चोकमा उभिएर तपाईँले र मैले गरेको यो कुराको निकै ठुलो असर छ। यो देशको भविष्यसँग जोडिएको छ हाम्रो नाता। आज मैले जे बोले पनि केही साथीहरूले त वा भनेर ताली बजाउनु होला, केही साथीहरूले के भन्दो रहेछ हेरौँ त भनेर टाउको उतातिर बटार्नु होला। यहाँ मैले के भन्छु तपाईँले के सुन्नुहुन्छ होइन, तपाईँले र हामीले के बुझ्छौँ त्यो ठुलो कुरा हो। किनकि यो तपाईँको र मेरो मात्र कुरा होइन, हुर्कँदै गरेको पुस्ताको कुरा हो। जो हुर्किएपछि ठुलो भइसकेपछि जसरी हुन्छ पासपोर्ट बनाउने र गति अनुसारको देशमा जाने भनेर तपाईँलाई ऋण खोज्छस् कि जग्गा बेच्छस् कि मेरो लागि पैसा खोज्दै भनेर तपाईँको टेबलमा तपाईँको छोराछोरीले कुरा गर्नेछ। कसैको 2 वर्षपछि, कसैको 4 वर्षपछि, कसैको 10 वर्षपछि, ढिलो चाँडो तपाईँको घरमा खाना खाने बेलामा यही कुराको मात्रै झगडा हुनेछ। बस त्यो झगडाको अन्त्य गर्ने हो भने आजैबाट कम्मर कस्नु पर्नेछ। हामीले त कम्मर कस्यौँ, हामी त शिरमा कफन बाँधेर हिँड्यौँ, हामी त हिँड्यौँ, हामीलाई कसैको डर छैन, केही लिनु छैन, न डर छ न कुनै लोभ छ। हामी त हिँड्यौँ यो यात्रामा। अब तपाईँ हिँड्नु पर्नेछ। यो यात्रामा तपाईँको रगतको एउटा थोपो पनि चुइँदैन, मेरो ग्यारेन्टी, एउटा थोपो पनि चुइँदैन। कतै लडेर ठोकिएछ भन्ने बेग्लै कुरा हो, तर आन्दोलन गरेर हानाहान गरेर जिन्दाबाद मुर्दाबाद गर्नुपर्ने छैन। तपाईँले प्रहरी दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको डन्डा तपाईँका लागि कुनै आन्दोलनमा बर्सने छैन, हाम्रो नेतृत्वबाट कम्तीमा बर्सने छैन। म यो कुरा तपाईँलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु। शान्त विद्रोह गर्छौँ हामी। हो, स्वर अलि चर्को छ होला, त्यसमा झर्को नमानिदिनु होला, तर हामी तपाईँलाई कुनै दुःख दिँदैनौँ, मात्र तपाईँले भोट परिवर्तन गर्नुहोला है भनेर भन्न आइरहन्छौँ। यति मात्र हामी चाहन्छौँ, किनकि यो दुनियाँमा त्योभन्दा अर्को उपायले कुनै देश बनेको छैन, असम्भव। त्यसकारणले तपाईँलाई यति बिन्ती गर्नका लागि म बारम्बार इलाम आउनेछु। इलामले गरेको माया एउटा व्यक्तिलाई, एउटा पार्टीलाई गरेको माया होइन, एउटा युगलाई गरेको माया हो। इलामले सूर्योदय देखेको छ, तर देशमा उज्यालो ल्याउने जिम्मेवारी पनि त यही इलामको होला नि। कम्तीमा इलामले त एउटा उज्यालो ल्याओस् न। सधैँ सूर्यको उज्यालो बिहान आफै प्रकृतिले दिएर उदाउने सूर्य मात्र कहाँ हुन्छ र? हामीले भोट हालेर उदाउने सूर्यको चम्किलो उज्यालो पनि त इलामले हेरोस् न। म चाहन्छु इलामले त्यो आँट गरोस्, इलामले त्यो साहस गरोस्। इलामवासीसँग पार्टी छ, इलामवासीको नेता छ, जिन्दाबाद भन्नका लागि पनि नेता छ, मुर्दाबाद भन्नका लागि पनि नेता छ। इलामवासीको घरको छतमा झन्डा गाड्ने ठाउँ छ, इलामवासीको मनमा पनि झन्डा गाड्ने ठाउँ छ। म यति चाहन्छु कि आफूले माया गरेको त्यो ठाउँ र त्यो झन्डाको ठाउँमा तपाईँले मुलुकको देशको झन्डा राखिदिनु होला, देशलाई माया गरिदिनु होला। मात्र एकपटक तपाईँले माया गरिसकेपछि फेरि तपाईँले पटक पटक दुःख पाइरहनु पर्ने छैन।
हामी पक्का पनि गर्दैनौँ। यति चाहिँ हामीबाट तपाईँहरूले ग्यारेन्टी लिँदा हुन्छ। हाम्रो अन्तर्राष्ट्रिय नीति कस्तो हुन्छ त? तपाईँहरूलाई बेला बेलामा यहाँ चोक चोकमा, यहाँ टोल टोलमा विपक्षी दलहरूले हामीमाथि आरोप लगाउने गरेका छन्। उनीहरूले भन्छन् हामी कता युरोपियन युनियनबाट परिचालित हो कि भनेर भन्छन्, कहिले अमेरिकाबाट परिचालित हो भन्छन्, कहिले हाम्रो घन्टी नै घन्टी नभएर बेल हो भनेर भन्छन्। यी यावत विविध अनेक कुराहरूको आरोप लगाइरहन्छन्। साथीहरू, तपाईँहरू सबैले, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले एउटा कुरा बुझिदिनुपर्छ। त्यो के भन्दाखेरि नेपाली काङ्ग्रेसको जन्म वास्तवमा भारतमा भएको थियो। भारतीय काङ्ग्रेसको रूपमा, भारतीय नेपाली काङ्ग्रेसको रूपमा उसको जन्म भारतमा भएको थियो र भारतबाटै उसले आफ्नो गतिविधि सञ्चालन गरिरहेको थियो। काङ्ग्रेस शब्द आफैमा नेपाली शब्द होइन। यो शब्द वास्तवमा यो शब्द आफैमा अङ्ग्रेजी शब्द हो। मैले कुनै विपक्षी दलको नामै तोक्नुपर्ने अवस्था किन आयो भन्दाखेरि उनीहरूले हाम्रो नाम तोकी तोकी उनीहरूले विभिन्न मञ्चमा विभिन्न उनीहरूका राष्ट्रिय स्तरका नेताहरूले हाम्रो नाम तोकी तोकी विभिन्न टीका टिप्पणीमा उत्रिएपछि र आम जनताले हाम्रा भनाइहरू नबुझ्दाखेरि, आम जनताले हामीले नभनिदिँदाखेरि यसरी नाम किटान गर्नै पर्ने अवस्था आएको कारणले नाम किटान गरिरहेको छु। एमालेको हेर्नुहुन्छ भने मार्क्सवादी लेनिनवादी हो, एकीकृत मार्क्सवादी लेनिनवादी। न कार्ल मार्क्सको जन्म नेपालमा भएको थियो न लेनिनको जन्म नेपालमा भएको थियो। तर पनि उनीहरूले र तपाईँ अहिलेको सत्तारूढ गठबन्धनको मुख्य घटक नेकपा माओवादीको हेर्नुहुन्छ भने माओवादीको जन्म, माओको जन्म पनि नेपालमा भएको थिएन। तर हामीले घर घरमा बजाउने घन्टी, त्यो घन्टी चुनाव चिन्ह लिएर हामी नेपालकै नेपालीहरू, आम मान्छेहरू, जब आम नेपाली जनताले नेपालमा कुनै राजनीतिक पार्टी खोलेर अब सङ्घर्ष गर्छौँ, अब अगाडि बढाउँछौँ भनेर भन्दाखेरि उनीहरूले जसको नाममै विदेशी नाम झुन्डिएको छ, ती नाम झुन्डेकाहरूले हामीलाई विदेशी भनेर आरोप लगाउँदै गर्दाखेरि तपाईँहरूले अब टोल टोलमा चोक चोक जवाब फर्काउनु पर्यो। उनीहरूलाई पहिला नाम परिवर्तन गरेर आओ, नेपाली नाम राखेर आओ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको नगरपालिकाको नाम कति सुन्दर छ, सूर्योदय। यो नाम भन्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ। आजकल काठमाडौँमा ठुला ठुला अपार्टमेन्ट बन्ने गरेका छन्, स्कुलहरू बन्ने गरेका छन्। ती स्कुलहरूको नाम अब सूर्योदयको साटो सनराइज हुन थालेको छ। ती अपार्टमेन्टहरूको नाम आजकल सूर्योदयको साटो सनराइज हुने गरेको छ, सन सिटी हुने गरेको छ। हामीले हाम्रो संस्कृतिहरूलाई मार्दै मार्दै आएका छौँ, किनभने हामीले हाम्रो भाषालाई माया गरेनौँ, हामीले हाम्रो संस्कृतिलाई माया गरेनौँ र हामी यसरी नै आफ्नो नाम चाहिँ अङ्ग्रेजी नाम राखेर अर्कालाई यो त विदेशी हो भनेर भन्नेहरूको कुरा पत्याउँदै पत्याउँदै आएको कारणले हामी बिग्रेका छौँ। त्यसो भए तपाईँहरूले सोध्न सक्नुहुन्छ, हाम्रो अन्तर्राष्ट्रिय नीति के हो त? हाम्रो अन्तर्राष्ट्रिय नीति सरल छ। हाम्रो अन्तर्राष्ट्रिय नीति जो पृथ्वीनारायण शाहले भनेका थिए त्यही नै हो। अर्थात् साधारण भाषामा भन्दाखेरि हाम्रो नीति भनेको के हो भन्दाखेरि हामी विदेशी मुलुकमा वैदेशिक सहयोगको रूपमा, विकास साझेदारको रूपमा विदेशी सहयोग लिनको लागि हामी तयार छौँ। तर तमाम विदेशी, चाहे त्यो भारत होस्, चाहे त्यो चीन होस् वा चाहे त्यो अमेरिका होस्, सम्पूर्ण छिमेकी वा विदेशी मुलुकहरूको सहयोग हामी लिन्छौँ। तर उनीहरूलाई एउटा खबरदारी दिन चाहन्छौँ, उनीहरूको सहयोग त्यति बेलासम्म मात्र स्वीकार्य हुन्छ जति बेलासम्म उनीहरू हाम्रो घर बाहिर बस्छन्। घर बाहिर बसेकाहरूको बेला मात्र उनीहरूको विदेशीको सहयोग हामीले स्वीकार्य हुन्छ। तर घरमै निमन्त्रणा गरेर, घरमै राखेर, घर भित्र्याएर र उनीहरूका तमाम शर्त स्वीकार गरेर विदेशीसँग हाम्रो पार्टी झुक्दैन। र यो नझुकेको शिर छ, पुराना पार्टीहरूका नेताहरूको शिर झुकिसकेको अवस्था छ। आम जनसमुदायहरू, तपाईँहरूलाई एउटा नेपालको एउटा सानो इतिहास या भनौँ त्यो इतिहासको बारेमा केही स्मरण गराउन चाहन्छु। विक्रम सम्वत 1997 सालमा नेपालमा शहीदहरूको 4 शहीदको हत्या भयो र त्यसको 10 वर्षपछि नेपालमा 2007 सालमा नेपालमा राणा शासनको अन्त्य भएर प्रजातन्त्रको स्थापना भयो। 2007 सालको 10 वर्षपछि 2017 सालमा फेरि तत्कालीन प्रजातान्त्रिक व्यवस्थाको अन्त्य भएर नेपालमा निर्दलीयताको सुरुवात भयो। 2019 सालदेखि नेपालमा पञ्चायती व्यवस्था लागू भयो। त्यसको 10 वर्षपछि राजा महेन्द्रको रहस्यमयपूर्वक तरिकाले रहस्यसहित त्यहाँनिर मृत्यु भनिएको छ, तर त्यो हत्या हो या मृत्यु हो त्यो इतिहासको गर्भमा नै छ। तर पनि त्यति बेला त्यसको 10 वर्षपछि राजा महेन्द्रको मृत्यु भएको छ। 2028 सालको 10 वर्षपछि 2036 सालमा नेपालमा विद्यार्थी आन्दोलन भएको छ।
सायद धेरैजनालाई आफै पनि त्यसमा सहभागी भएको या आफू सानो भएकोलाई मात्र देखेको कारण त्यसको याद हुन सक्छ, त्यो स्मरणमा हुन सक्छ। त्यसको 10 वर्षपछि 2036 सालको 10 वर्षपछि नेपालमा पहिलो जनआन्दोलन हुन्छ र बहुदलीय प्रजातन्त्रलाई नेपालमा स्थापना गरिन्छ। 2046 सालको 10 वर्षपछि।
भइरहेको थियो, राँगाखे ल्याएकै हो भनेर अर्काको कटाक्ष गरिरहेका थिए शीर्ष नेताहरू। तर यहाँका चौपायालाई लम्की स्किन लाग्दा हाम्रो कान्छी सांसद निशा डाकी यही हुनुहुन्छ। पहिलोपल्ट यहाँका कृषकहरू पीडित भएको लम्की स्किनको विषय राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठायो र राष्ट्रिय स्वतन्त्र पार्टीको सहभागितापछि पहिलो पटक संसद हेर्न लायक भएको छ। नेपालमा एउटा सर्वे अनुसार सबैभन्दा बढी संसद यसपटक हेरिएको छ, किनकि यसपटक सबैमा चासो छ, यसपटक सबैमा उत्साह छ, यसपटक सबैको सपना छ। कहिलेकाहीँ हामीलाई अपरिपक्व भनेर पनि टिप्पणी हुने गर्छ, यिनीहरूको कुनै नीति सिद्धान्त नै छैन भन्ने खालको टिप्पणी पनि हुने गर्छ। हामी नीति सिद्धान्त चाहिँ कम्युनिस्टको भनेर फलाकेर बुर्जुवा सामन्तको चरित्र प्रदर्शन गर्ने दुई जिब्रे खालको राजनीति गर्दैनौँ। हामी प्रजातान्त्रिक सिद्धान्त फलाकेर आफ्नै पार्टीमा भाउजूहरूको तानाशाही चल्ने जस्तो पार्टी बनाउँदैनौँ। हामीसँग नीति पनि छ, नियत पनि छ। हामीले संवैधानिक समाजवाद भन्ने गरेका छौँ। संवैधानिक समाजवादको पुरै व्याख्या गर्ने समय छैन आज, समयको पाबन्दी छ। तर म तपाईँलाई यति बताउन चाहन्छु, संवैधानिक समाजवादको चुरो कुरो के हो भने संविधानमा उल्लेख गरिएका सबै मौलिक हकहरूको ग्यारेन्टी जनताको जीवनमा गर्न सक्ने त्यस्तो समाजवादी राज्य हामी निर्माण गर्न चाहन्छौँ। संविधानवादका आधारभूत तत्त्वहरूमा टेकेर देशलाई समाजवादतिर डोर्याउन सक्ने, जहाँ तपाईँ र मेरो बिचमा आधारभूत समानता हुन्छ, तपाईँ र म मध्ये कोही उपचार नपाएर मर्नु पर्दैन अथवा फेसबुकमा म बाँच्न चाहन्छु भनेर याचना गर्नु पर्दैन। तपाईँ र म मध्ये कसैलाई समस्या पर्यो भने, हाम्रा छोराछोरी विदेशमा अलपत्र पऱ्यो भने, अथवा हाम्रो जग्गा कसैले ठगेर खाइदियो भने, अथवा हामीलाई कसैले प्रताडना गर्यो, आफ्नो पावर पहुँचको बलमा हामीलाई दबायो दपेड्यो भने, कुनै मिटर ब्याजीले हामीलाई पिल्सायो भने, यो राज्य, यो सरकार हाम्रो पक्षमा त्यसरी नै उभिन्छ जसरी सिधा कुरामा रवि लामिछाने उभिन्थे, त्यस्तो राज्य हामी निर्माण गर्न चाहन्छौँ। त्यस्तो समाजवादी राज्य निर्माण गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको हो। त्यसकारण आज म धेरै बोल्न